गरी चितवनबाट पोखरा लैजाने क्रममा चाहिँ प्रहरीले जसरी 11 बजे राति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लगो, त्यो विषयमा चाहिँ अहिले मानव अधिकारको चाहिँ हनन भएको भनेर आवाज उठ्दै गर्दाखेरि तपाईँ पूर्व प्रहरी प्रमुख भएको हिसाबले यो प्रहरीको कार्यलाई कसरी हेर्नु भएको छ कि वास्तवमै प्रहरीले त्यसरी लैजान मिल्छ एउटा हिरासतमा भएको व्यक्तिलाई?
तपाईँले सही क्वेसन गर्नुभयो, रिलेभेन्ट पनि छ। मैले पहिला शाही सत्ताको बेलामा पनि म प्रहरीमै थिएँ। मैले त्यो रातारात शेरबहादुरजीलाई उठाएको पनि मन पराएको थिएन। मैले गर्नुहुन्न, बिहानै गर्नुपर्छ, बरु बिहानै झिसमिसेमा होस्, किनभने सबै कार्यकर्ता गएर बाहिर गएर फेरि उदण्ड हुने, त्यसैको विषयमा प्रतिकार गर्ने जुन अवस्थाहरू उनले आकलन गर्दैको अवस्थामा बरु त्यसरी जानुपर्छ भन्ने थिएँ मैले त्यतिखेर पनि भने। अहिले पनि जिल्ला प्रहरी कार्यालय चितवनको एउटा विज्ञप्ति आएको छ, तपाईँले हेर्नुभयो हेर्नु भएन, मैले पनि हेरेँ। त्यहाँ सरकार राख्दाखेरि 12 बजे राति जुन किसिमले उहाँहरूले बयान दिइसकेपछि त्यहाँ केही आफन्तहरूलाई भेटिसकेपछि अनि त्यहाँबाट पोखरा लगिएको, तपाईँले 11 भन्नुभयो, मैले त्यो हेर्दा 12 जस्तो लाग्छ, त्यो 12 बजे जे होस् त्यसमा त्यति बजे चाहिँ उहाँलाई लगेको भन्ने आयो। अब यो गर्ने क्रममा तपाईँ भए के हुन्थ्यो भने चाहिँ अलि राम्रो हुन्थ्यो। अब अर्का अरूले अहिले गरेको पुलिसको जिम्मा म लिन सक्दिनँ, तर म भएको भए के हुन्थ्यो भने मैले अलिक बिहान लान्थेँ।
के हुन्थ्यो त तपाईँ?
अब स्पष्ट कुरा त्यो राति राति उडाएर हो बरु होइन, बरु बुझेँ, पुरै यो कुरालाई सक्दिहाल्छ तपाईँले।
यो खास गरी प्रहरीमा पनि राजनीतिक हस्तक्षेपको कुराहरू उठ्छ नि,
जस्तो त्यतिखेर के भन्नु भने कमसे एकैजनालाई पनि अलिकति अप्ठ्यारो अवस्था अथवा प्रहरी पनि त रातारातै नसोधी गएको छ, भोलि ठुलो चाहिँ नि एउटा हताहत स्थिति अथवा ठुलो कन्फ्रन्टेसनको स्थिति जुन अघिल्लो दिनमा गरे उनीहरूले त्यो दिनमा सायद त्यसलाई चाहिँ आकलन गरे होला नि। तर म भएको भए फेरि तपाईँले सोध्नुभयो नि त, म भएको त बिहानै लान्थेँ, अलिअलि अस्त्रु घाँस हान्ने, अलिअलि लाठीचार्ज गरेर हल्का गरेर तितर बितर गरेर बिहान जान्थेँ।
यो प्रहरी प्रशासनमा राजनीतिक हस्तक्षेपको विषयमा चाहिँ के प्रहरी प्रशासनमा खास गरी राजनैतिक हस्तक्षेप के, जस्तो अघिल्लो पालि त्यही आइजिपीले रवि लामिछानेको काहीँ कतै केही पनि छैन भन्ने, पछिबाट फेरि उनैले चाहिँ जिल्ला जिल्ला यसरी घुमाइराख्दाखेरि यो कतै प्रहरी प्रशासन पनि राजनीतिबाटै चलिरहेको छ कि?
मेरो चाहिँ यही केमा उहाँले चलाएको हिसाबले सबै प्रहरी प्रशासन आइजी चाहिँ चलेका होइनन् हो। यही कारणले गर्दा कहिले कहिले तपाईँलाई संशय हुनु आउला, तर त्यो गएर भन्न जरुरी थिएन आइजीले। म भएको भए मैले फेरि तपाईँले भन्नु त म भयो थिइनँ बनाएर राख्ने भने भएन, बुझ्नु भएन। त्यहाँ गएर छँदै छैन भन्ने होइन, अहिलेसम्म हेर्दा छैन भने भयो नि लौ, होइन के अनुसन्धान गर्दैछ भन्नुपर्ने थियो अनुसन्धान गर्ने कुरामा होइन। फेरि उहाँ अनुसन्धान गर्दैछ भन्दा पनि मैले सुन्दासम्म निकै ठुला प्रेसरहरू क्रिएट गरेका थिए त्योभन्दा पहिलाको सरकारले। तपाईँले त्यो मात्र किन भन्नुहुन्छ, प्रचण्डजीले गएर रोस्टममा भने होइन, उहाँलाई मलाई ब्रिफ गर्नु केही पनि छैन भनेर त उहाँले भन्नुभएको छ त। अनि उहाँलाई पनि भन्नुहोस् न, सोध्नुहोस्, त्यसरी प्रधानमन्त्रीले इरेस्पोन्सिबल भएर त्यसरी भन्न मिल्छ र? ब्रिफिङ भने पनि सही ब्रिफिङ लिनु पर्यो।
छैन भन्दै
मेरो भनाइ यदि त्यो उहाँलाई गलत ब्रिफिङ थियो भने प्रधानमन्त्रीले कारवाही गर्नु पर्यो, आइजी होस् कि जोसुकै होस्, कुरा त्यही होइन।
मेरो एउटा प्रश्न छ सर, जस्तो प्रहरीको सिपाही पोजिसनमा हुनुभएको कतिपय व्यक्तित्वहरू जस्तो यहाँ चाहिँ पैसाको कमीको कारणले पनि होला सायद होइन, यो अघि हजुरले भन्नुभयो नि खाडी मुलुकहरूमा चाहिँ जाने गर्नुहुन्छ भनेर, त्यस्तै कन्ट्रीहरूमा जाने सिलसिलामा चाहिँ यो वैदेशिक रोजगारमा भनेर ठग्ने व्यक्तिहरू चाहिँ धेरै हुनुहुन्छ र एकजना प्रहरी नै ठगिनु भएको पनि छ होइन।
हजुर हजुर,
अब उहाँहरू चाहिँ यसरी ठगिँदाखेरि प्रहरीले नै त्यस्तो ठगहरूलाई पक्रिन सक्नुहुन्न भने एउटा सर्वसाधारण मान्छेले चाहिँ कसरी झन् धेरै ठगिने भयो नि त।
यो साह्रै राम्रो गर्नुभयो बहिनीले, सुन्नुहोस्, यो मलाई लाग्छ एकदमै महत्त्वपूर्ण छ यो पनि। तपाईँले गर्दै गर्दा पनि यही कुरा रियलाइजेसन मलाई भएर के भयो भने प्रहरीको अधिकार क्षेत्रभित्र पर्दैन भने जस्तो कुराहरू आए पहिला, किनभने यसमा त त्यहाँ तपाईँको अरू निकायहरू छन्, विभागहरू छन्, त्यो के श्रम विभाग छ होइन, यो तपाईँको म्यान पावर के ऊहरू विभागहरू अनेक अनेक विभागहरू छन्, मन्त्रालयहरू छन्, यहाँबाट गर्नुपर्ने। मैले के लाग्यो भने कसले गर्ने त? आर्मीले गर्ने हो र? त्यो सशस्त्र प्रहरीले गर्ने हो र? सिडिओ आफैले पनि गर्दैन भनेपछि प्रहरीको ठगी सम्बन्धमा त प्रहरीले हेर्नुपर्छ भनेर प्रहरी चाहिँ पसल थापेर बस्दैन भनेर मैले त्यतिखेर एउटा स्पष्ट भन्ने गरेको थिएँ। पसल थापेर बस्दैन भने बसिराख्ने, को आयो भनेर ढुकेर बस्ने होइन।
तर ठगी।
कहाँ कहाँ बदमासी गर्यो, कहाँ कहाँ आर्थिक अपराध गर्यो, कहाँ कहाँ चाहिँ होइन, कहाँ कहाँ तपाईँको चाहिँ डनगिरी गरेर तपाईँलाई कम्प्लेन नै नलाने अवस्थाहरू थिए नि त त्यतिखेर त। त्यस कारण हेरिदिनुपर्छ, प्रहरीले हेरिदिनुपर्छ, किनभने सिभिलियन पुलिस हो यो, ठगीको उसमा पारेर कमसेकम न्याय दिनका लागि अदालतसम्म पुर्याउने कामहरू गर्नुपर्छ भनेर त्यतिखेर सुरु भएको थियो।
प्रहरीले आफै ठगिएको पनि छ। अनि जस्तो ठगको कुरा चाहिँ धेरै छ नि त, अनि एकदमै गाह्रो रहेछ कि।
हस्, सकिहालेँ एकपल्ट। हजुर, कार्यक्रममा उपस्थित हाम्रो पुण्य प्रसाई सर, रञ्जनजी, बोधजी, सम्पूर्ण उपस्थित सम्पूर्ण जर्नलिस्ट साथीहरू, आमन्त्रण गर्नुभयो, केही कुरा राख्न लाग्दैछु। त्यसका लागि चाहिँ जसले निमन्त्रणा दिनुभयो, आमन्त्रण गर्नु, उहाँलाई धन्यवाद दिन्छु। र यहाँहरू सबैलाई जो उपस्थित भएर हाम्रा कुरा सुन्नका लागि केही धैर्यताका साथ बस्नु भएको छ, उहाँहरू सबैलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। अब आज हामीलाई मूलत एउटा विषय दिएको छ, त्यो विषयमा चाहिँ विशेष हाइलाइट गर्ने भनेर हामीलाई टास्किङ छ, असाइन टास्क चाहिँ अहिले भइरहेको अथवा विगतमा चलिरहेको, आजसम्म चलिरहेको राजनैतिक गतिविधिको सम्बन्धमा र यो राजनैतिक गतिविधि हुँदै गर्दा अथवा राजनीति गर्दै गर्दा आम रूपमा जनचासोको रूपमा रहेको वैकल्पिक एउटा शक्ति अथवा कुनै नयाँ एउटा राजनैतिक शक्तिको कुनै खाँचो छ अथवा छैन भन्ने खालको सन्दर्भमा पनि केही विचारहरू राख्ने भनेर सँगसँगै अर्को विषयवस्तु चाहिँ नेपालमा अहिले यो अपराधी र ठगी जस्ता ठुला ठुला आर्थिक घोटालाहरू, आर्थिक अपराधहरू जसले नेपालको अर्थतन्त्रलाई नै धराशायी बनाउने र आम रूपमा नेपाली जनताको जीवनस्तरलाई पनि डिटोरेट गर्ने, ह्रास गर्ने, क्षयीकरण गर्ने र राष्ट्रको देशको प्रतिष्ठामाथि नै आघात पर्ने खालको जो गतिविधिहरू राजनैतिक वृत्तमा राजनीति गर्नेहरूले गरिरहेका छन्, यस सम्बन्धमा पनि केही प्रकाश पार्ने भन्ने विषय जुन छ त्यसैमा म केही कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। पूर्व वक्ताहरूले भन्नुभयो केहीमा सहमति केहीमा असहमति पक्कै छ। यसमा त्यस पाटोमा जानुभर्दा पनि मेरो चाहिँ धारणा के छ भन्ने कुरामा म केन्द्रित हुन चाहन्छु। राजनीतिको विषय हेर्दै गर्दा हामीले बुझ्दाखेरिसम्म स्कुल कलेजबाट म 30 वर्षको प्रहरी सेवा पनि सकेर त्यहाँको प्रहरी प्रमुख समेत भएर म बाहिर रिटायरमेन्ट रहँदै गर्दासम्म मलाई के लाग्थ्यो भने मलाई भित्री मेरो चाहना, मेरो इच्छा र साँच्चीकै भन्ने हो भने सुसंस्कृत एउटा मानवीय सभ्यताको एउटा सूचकको रूपमा रहेको एउटा डेमोक्रेसी अथवा लोकतन्त्र अथवा प्रजातन्त्र अथवा हरेक मानव भएर रहँदै गर्दा मानवीय मूल्य मान्यताको र त्यो सभ्यताको, त्यो संस्कारको त्यो जुन एउटा अनर गर्ने, रिगार्ड गर्ने र परिष्कृत समाज बनाउने जुन व्यवस्था छ त्यो नै उत्कृष्ट हो भन्ने मलाई लाग्दै थियो। र म त्यसतर्फ काम गर्नेको सन्दर्भमा नि सबै नागरिकको र राष्ट्रको त्यही पक्षमा केन्द्रित रहेर मैले काम गरेँ भन्ने कुरा मैले राख्दै आएको छु। मेरा दावा पनि त्यही अनुसार गर्दै आएको छु। त्यसकारण यो लोकतन्त्र गणतन्त्रको यो व्यवस्था अथवा बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था आजसम्म आइपुग्दा जति नेपाली जनताले आफ्नो जीवन कुर्बान गरे, शरीर त्यागे, आफ्नो परिवार छिन्नभिन्न भयो, तिनका परिवार आश्रित परिवारहरूको अलपत्र भयो, राज्यले हेरिदिनु पर्ने ती आश्रित परिवारहरूको विषयमा त कहिल्यै पनि उहाँहरू लाग्नु भएन। जनताको हक अधिकारको लागि र कन्टेम्पोररी वर्ल्डमा अथवा संसारमा भइरहेको विकसित अवस्थाले गर्दा यो संसार जगत जसरी बढ्दैछ त्यसरी यहाँका नेपालीहरू पनि मानवीय मूल्य मान्यता र यो सँगै भइरहेको प्रविधि विकास सँगसँगै यो विभिन्न विकासका गतिविधिहरू देख्दै गर्दा नेपालमा पनि त एउटा समृद्ध हुन सकिन्छ, नेपालका नागरिकले पनि त त्यो मानव अधिकार प्रयोग गर्नेदेखि लिएर हाम्रा फन्डामेन्टल राइट्सहरू जो मौलिक अधिकारको रूपमा छन् तिनीहरू पनि एउटा मानव भएर जन्मिसकेपछि त्यो पाउनुपर्छ भन्ने त्यो आधारभूत मान्यताहरू, आधारभूत सिद्धान्तहरूलाई अब विभिन्न व्यवस्थाहरूले लोकतान्त्रिक व्यवस्थाले पक्कै पनि इन्स्योर गर्छ, पक्कै पनि यसले प्रतिस्थापित गर्छ भन्ने जुन मानिसका थिए इच्छा आकाङ्क्षा, ती कुराहरू पुरा हुन नसकेको मैले अनुभूत गरेको छु। विभिन्न कालखण्डमा, विभिन्न हाम्रा समयहरूमा, विभिन्न व्यवस्थाको नाउँमा आजसम्म आइपुग्दा संविधान निर्माण गरेर नयाँ संविधान जो उत्कृष्ट संविधान छ, संसारकै उत्कृष्ट मध्ये पर्छ भन्ने पनि हामी दावा गर्छौँ। तर संविधानले प्रदत्त गरेको हक अधिकार सँगसँगै अन्य अधिकारहरूको सम्बन्धमा नागरिकले के उपभोग गर्न पाइरहेका छन् निर्बाध रूपमा? के अहिले भइरहेको ग्लोबलाइज कन्टेक्स्टमा वर्ल्ड इकोनोमी गइरहेको अवस्थामा विभिन्न देश जहाँ भर्खर भर्खर देशको रूपमा चीन परिचित भए, मलाई सम्झना छ 2011मा म न्युयोर्कबाट युएनमा काम गर्दै गर्दा साउथ सुडान भन्ने देश नयाँ जन्म भएको थियो सुडानबाट 2011मा। त्यो देशको अहिले पासपोर्टभन्दा हाम्रो पासपोर्ट कमजोर भएको अवस्था अहिले राजनैतिक अवस्थाले गर्दा आइपुगेको छ। राजनैतिक अधिकारको रूपमा जति जनताले पाउनुपर्ने अधिकारहरू हो अथवा समान रूपमा उपभोग गर्न पाउने, सबैका लागि समान हुने, कानुन सबैका लागि समान हुने, समतामूलक समाज निर्माण गर्ने अथवा समाजवादतर्फ उन्मुख गर्ने र सबैलाई सहभागितामूलक समाज निर्माण गरेर सबैले राज्यलाई योगदान पनि गर्ने र यसबाट भएको सबै बेनिफिटेड हुने भन्ने विषयहरू के अहिले सम्भव भएका छन्? मलाई लाग्छ हाम्रा ती जनताका एसपिरेसनहरू, इच्छा आकाङ्क्षाहरू जुन कारणले राजनैतिक परिवर्तन, व्यवस्था परिवर्तनका लागि उहाँहरूले लड्नुभयो, ज्यान कुर्बानी गर्नुभयो, शहादत प्राप्त गर्नुभयो र ती अझै पनि घाइतेहरू, अझै अपाङ्गहरू अझै यो समाजमा यत्तिकै विद्यमान हुनुहुन्छ, उहाँहरूले पाउनु भएको छैन त्यो सेवा सुविधाहरू राज्यबाट भने हामीले यो आजसम्मको यो व्यवस्था परिवर्तन हुँदै गर्दा हामीले आखिर पायौँ के भन्ने विषय चाहिँ अहम प्रश्न छ। तर यति हुँदाहुँदै राजनैतिक रूपमा राजनैतिक अधिकारहरू प्राप्त भएका छन्। प्राप्त भएको विषयहरूमा हामीले भन्न सक्नुपर्छ, हामी भन्दै पनि गरेका छौँ। ठिक छ, बहुदलीय प्रतिस्पर्धात्मक अवस्थामा पार्टीहरूले सरकार निर्माण गर्ने क्रममा गर्दै गउन्, संविधान पनि बनाइएको छ, तर यसमा जुन उद्देश्य राखेर सरकारको गुड गभर्नेन्स हुनु पर्यो, सरकार ट्रान्सपरेन्ट हुनु पर्यो, सरकारको सर्भिस डेलिभरी हुनु पर्यो, आय आर्जन हुने यहाँ इम्प्लोइमेन्ट जेनेरेट हुनु पर्यो, राम्रो शिक्षा प्रणाली विकसित हुनु पर्यो,